नमस्ते, म चाहिँ सुमन शेरचन। मेरो चाहिँ जन्म चाहिँ म्याग्दी, विवाह भएको चाहिँ जोमसोम, अनि हाल चाहिँ म काठमाडौँमा छु। मेरो पेसा चाहिँ जोमसोम थकाली किचन। मेरो चाहिँ यो चाहिँ 6 वर्ष कम्प्लिट भएर 7 वर्ष रनिङ छ। यहाँ चाहिँ स्पेसल्ली थकाली खाना नै हो मेन त। अनि त्योमा चाहिँ मेरो चाहिँ एकदम धेरै मन पराइदिनु भएको चाहिँ सेलरोटी, विशेष चाहिँ यहाँको चाहिँ सेलरोटी। हामी चाहिँ यो सेलरोटी अनि त्यो पछि भुटन सुकुटीहरू, याकको सुकुटी, मटन सुकुटी, च्याङ्रा सुकुटी। त्यसको साथमा चाहिँ मैले चाहिँ अलिकति लोकल आइटमलाई पनि फोकस गरेर असला माछा सिजनमा मात्रै पाउँछ हाम्रो चाहिँ, अफ सिजनमा चाहिँ हुँदैन। यो चाहिँ अब यो मङ्सिरदेखि चाहिँ वैशाखसम्म चाहिँ असला माछा पनि पाउन सक्नुहुन्छ।
हजुर।
अनि त्योमा चाहिँ ट्राउट माछा पनि छ। अब अर्को रेगुलर माछा त हजुर 12 महिना पाउनुहुन्छ। थकाली खानाको बारेमा चाहिँ यो चाहिँ ओरिजिनल अब थकाली चाहिँ पहिला थकालीहरू चाहिँ फर्स्टदेखि नै होटल व्यवसायमा एकदम धेरै आबद्ध, गाउँदेखि अब हाम्रो हजुरमुवाहरू हजुरबुवाहरूदेखि नै अब व्यवसाय नै थकाली खाना स्पेसली मुस्ताङ जाने बाटोमा अथवा मुस्ताङ नजाने, त्यतिखेर त मुस्ताङ जाने त बाटो थिएन होइन, त्यो अब त्यो त्यति प्रचलित पनि थिएन त्यो बेला त।
थोरै भनिदिनुहोस्। हजुर।
तर जुन जुन ठाउँमा व्यवसाय हुन्छ, होटल व्यवसाय चल्छ, त्यो ठाउँमा चाहिँ प्रायः थकालीहरू चाहिँ पुगेर होटल व्यवसाय गर्ने अनि खाना चाहिँ स्पेसली मिठो पकाउने भएर अनि यो चाहिँ थकाली खाना सेट भएर गएको हो होइन।
हजुर।
थकालीहरूको घरमा चाहिँ स्पेसल सरसफाइ र खाना चाहिँ मिठो पकाउने भएर नै पछि यसैलाई अब थकाली खाना, थकाली किचन भनेर अहिले चाहिँ पछि प्रचलित भएको हो। पहिला चाहिँ होटल व्यवसाय चाहिँ मेनली थकालीको छोरी मान्छेले चाहिँ होटल व्यवसाय गर्ने, छोरा मान्छेहरू चाहिँ प्रायः ठेक्का अब किसानी अब गर्नुहुन्थ्यो अरे अब त्यो त होइन।
हजुर। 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 जस्तै थकाली भान्साको कुरामा एउटा कुरा जोड्न मन लाग्यो हजुरलाई, जस्तै किन हजुरहरू रियल साँच्चीकै थकाली भएको कारणले, शेरचन भएको कारणले विशेष थकाली खानामा चाहिँ स्पेसल के हो त?
हजुर हस्, हजुर हजुर हजुर।
के पाइन्छ, के के हुन्छ त्यहाँ?
अब थकाली स्पेसलमा चाहिँ हजुरको एउटा त अब खाना राइस राम्रो हुनुपऱ्यो, चामल राम्रो हुनुपऱ्यो, अनि त्योमा चाहिँ दाल र टमाटरको चटनी चाहिँ स्पेसल हाम्रो चाहिँ।
त्यहाँ
अब दाल चाहिँ कि सिमीको दाल हुन्छ कि कालो दाल हुन्छ स्पेसल्ली थकालीमा चाहिँ।
हजुर।
अब कालो दाल हो भने चाहिँ हजुरले फलामको भाँडामा मजाले घोटेर कलर निकालेर पकाएको हुनुपऱ्यो। अब सिमीको दाल हो भने चाहिँ अब जिम्बुले झानेर त्योमा चाहिँ टिमुर एड गरे हुन्छ होइन। अब नुन अब बेसार त हुन्छ नै, अब टेस्ट आउनु पऱ्यो।
हजुर।
थकाली टेस्ट चाहिँ स्पेसल्ली अब जिम्बु टिमुर दालमा चाहिँ।
हजुर।
अनि टमाटरको चटनीमा पनि हामीले स्पेसल्ली पकाएर अथवा सिलौटामा पिसेर जे गर्दा पनि टिमुर राखेर अलिकति स्पेसल अरू अचारभन्दा स्पेसल हुन्छ हाम्रो चाहिँ होइन।
ए हजुर।
अनि अब मटन चिकन त रेगुलर भइहाल्यो, त्योमा चाहिँ अब अलिकति लोकल तरिकाले पाकेको हुनुपऱ्यो। अब
जस्तै अहिले ओरिजिनल थकाली र जस्तै अहिले थकालीको नाममा, थकाली किचनको नाममा थुप्रै होटल व्यवसायीहरू छन्।
हजुर,
उहाँहरूको बारेमा जस्तै साँच्ची नै रियल थकाली नहुँदा खानामा फरक हुन्छ कि हुँदैन?
त्यो खानामा त फरक हुन्छ, किनभने ओरिजिनल थकालीलाई खानामा के के जान्छ भन्ने थाहा हुन्छ, खानाको स्वाद फरक हुन्छ। हजुर, ओरिजिनल थकाली टेस्ट गरे मान्छेले अर्को थकालीमा जाने बित्तिकै त्यो खानाको टेस्ट थाहा पाउनुहुन्छ 100% होइन।
हजुर।
अहिले त अब छ्यापछ्याप्ती हरेक होटल व्यवसाय अथवा कुनै पनि रेस्टुरेन्टहरूमा थकाली खाना पाइन्छ भनेर लेखेको हुन्छ होइन, तर ओरिजिनल टेस्ट पाउनुहुन्न। ओरिजिनल थकाली टेस्ट पाउनुलाई ओरिजिनल थकालीमै जानुहोस् होइन। अब नाम चलेको पनि धेरै हुनुहुन्छ, नाम नचलेको पनि कति हुनुहुन्छ होला होइन थकाली व्यवसाय। अहिले चाहिँ हाम्रो थकाली समाजबाट नै प्रमाणपत्र चाहिँ वितरण गरेका छौँ हामीले होइन। यो के अरे थकाली भान्साघर, हजुर थकाली समाजबाट हामी थकाली भान्साघर भनेर प्रमाणपत्र चाहिँ हरेक थकाली रेस्टुरेन्टमा चाहिँ हजुरहरूले भेट्नुहुन्छ।
ए थकाली समाजबाट? हजुर। हजुर।
त्यहाँ स्क्यान गर्नु बित्तिकै हजुरहरूले ओरिजिनल थकाली कुन कुन हो त भनेर थाहा पाउनुहुन्छ। अब व्यवसायको नाममा थकालीको नाम चाहिँ नबेचिदिनु होला भन्छु म अरू व्यवसायीहरूलाई होइन।
ए हजुर।
व्यापार गरेर खान पाइन्छ, सबैले व्यवसाय गर्न पाइन्छ, तर थकाली सम्बन्धी पहिला ज्ञान लिनुहोस् होइन। थकाली खाना कस्तो हुन्छ त्यो टेस्ट लिनुहोस् अनि मात्रै व्यवसाय गर्नुहोस्। थकालीको नाममा जस्तो पायो त्यस्तै खाना दिएर थकालीको नाम बिगारिदिने चाहिँ काम नगरिदिनुहोस् भन्नु चाहिँ म यहीँबाट हजुरहरूलाई आग्रह गर्छु।
हो। त्यही त अहिले मैले त्यही जोड्न खोजेको, जस्तै थकाली भनेर हामी धेरै ठाउँ जान्छौँ, देख्छौँ, कुनै पनि साधारण रेस्टुरेन्टहरू होटलहरूमा पनि थकाली खाना पाइन्छ भनेको देखिन्छ।
हजुर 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 हजुर
त्यहाँ थकाली कुकहरू हुन्छ हुँदैन, थकाली सम्बन्धी ज्ञान भएको मान्छे हुन्छ कि हुँदैन, तर पनि थकाली लेखिएको हुन्छ। त्यही कुरालाई चाहिँ मैले खास अहिले दर्शकहरूलाई जता खानाको पारखी, थकालीको पारखीहरूलाई मैले चाहिँ जानकारी दिन मात्रै खोजेको हो।
हजुर हजुर हजुर।
कस्तो छ व्यवसाय हजुरहरूको? कम्पिटिसन छ अहिले के छ, कस्तो छ?
एकदम एकदम कम्पिटिसन त अब हरेक व्यवसायमा छ, हाम्रो पनि छ 100%।
हजुर।
त्यो पनि अहिले त थकालीको नाम मात्रै बेच्ने धेरै भएर नि कम्पिटिसन त हुन्छ नै, तर जसले ओरिजिनल दिनुहुन्छ, जसले राम्रो खाना खुवाउनुहुन्छ 100% उहाँको व्यवसायलाई चाहिँ धक्का चाहिँ पर्दैन। अब जस्तो कि म यो 6-7 वर्ष भइसक्यो यो पेसा गरेको होइन।
हजुर।
अब हजुरले राम्रो खाना दिनुभयो भने ग्राहक चाहिँ आउनुहुन्छ नै, तपाईँको खानाको टेस्ट हेरेर आउने हो। धेरै कस्टमर कस्तो हुनुहुन्छ भने पैसाभन्दा पनि खानाको टेस्ट क्वालिटी हेर्ने मान्छे हुनुहुन्छ। अब कतिलाई सस्तो पनि चाहिएला, सबैको एउटै नहुन सक्छ होइन, तर पैसा तिरे पनि ओरिजिनल टेस्ट पाउनु पर्यो।
हजुर।
त्यो कस्टमर चाहिँ फेरि रिपिट आउनुहुन्छ।
हजुर।
त्यही भएर खासै व्यवसायमा चाहिँ घाटा चाहिँ लाग्छ जस्तो लाग्दैन मलाई। आफै खटिएर आफै गरेर, जस्तो कि आफै म आफै किचन सबै म आफै हेर्छु होइन।
हजुर।
ओरिजिनल थकाली भनेपछि छोरी मान्छेले ओरिजिनल खानाको टेस्ट के कमसेकम कुक हेल्पर भए पनि हामीले चाहिँ खानाहरू चाहिँ चेक चाहिँ सबै एकदम एकदम त्यो रेसिपी चाहिँ हामी आफै बसेर दिएको हुन्छौँ होइन।
टेस्ट दिन सक्नुहुन्छ। ओरिजिनल टेस्ट एउटा रेसिपी भन्छ नि, रेसिपी हुन्छ होइन। हजुर।
अब रेगुलर थकाली कस्टमरलाई चाहिँ थकाली खानामा के के हुन्छ प्रायःलाई सबैलाई थाहा छ। त्यही भएर खासै अब त्यस्तो त्यो व्यवसाय धरापमा त भन्दिनँ म ओरिजिनलहरूको चाहिँ, तर अब नचिनिकन नबुझिकन नाम मात्रै थकाली राखेर गर्नेहरू त जे नै हुन्छ। अब त्यो त व्यवसाय गऱ्यो भन्दैमा सफल हुन्छ भन्ने नै छैन।
जस्तै अहिले हजुर। हजुर, अहिले यो हालसालै भएको यो जेनजी जुन भित्र एउटा आन्दोलन थियो, त्यसपछिका दिनहरूमा हजुरहरूको व्यापार व्यवसाय कस्तो छ तपाईँहरूलाई?
हजुर, खासै मेरो त फरक परे जस्तो लाग्दैन, पहिला जे छ त्यही छ अहिले पनि। खासै मलाई चाहिँ फरक परेको छैन। अब अरूलाई के भयो मलाई थाहा छैन होइन।
हजुर।
अब मलाई असर परेको चाहिँ जुन कोभिडको टाइमले चाहिँ धेरै असर पार्यो। त्यो बेला त स्ट्रगल धेरै, किनभने 2 वर्षसम्म कहिले बन्द भएको छ, खोलिएको छ, कहिले हाफ सेमी लकडाउन, अब कहिले 3 महिना 4 महिना पुरै बन्द।
हजुर। हजुर।
त्यो बेलामा चाहिँ गाह्रो, एकदम गाह्रो भएको थियो, किनभने भर्खर म सुरु गरेको 8-9 महिना मात्रै भएको थियो रेस्टुरेन्ट।
हजुर।
त्यो सुरु भर्खर एक त सुरुवाती टाइम त्यति थाहा नहुने भयो, अब सिक्दै थिएँ भन्नु पऱ्यो। त्यो नयाँ अब आफूले घरमा पकाइरहेको भयो नि, घरमा पकाउनु र रेस्टुरेन्टमा अब दिनको 100 150 जना 200 जनालाई पकाउनुमा फरक पर्छ अलिकता।
हजुर। हजुर।
अनि भर्खर स्टार्टिङ समयमै 9 महिनामा कोभिड लकडाउन सुरु भइदिएपछि चाहिँ मलाई चाहिँ 2 वर्षसम्म त गाह्रो नै भयो। अब यो पेसा गर्नु कि छोड्नुसम्म भएको मलाई त्यतिखेर पनि होइन। तर पेसा गर्दा हजुरलाई चाहिँ कमसेकम प्यासन चाहिन्छ, अनि मेहनत लगन एकदम धैर्यता त एकदम चाहिन्छ, किनभने व्यवसाय गर्ने मान्छेलाई उतार चढाव आउँछ, कहिले अपडाउन, अब कहिले नेपाल बन्द भइदिन्छ, कहिले धेरै कुराले असर त गर्छ नि।
हजुर। धैर्यता गर्न सक्नु। हजुर। हजुर।
एकतिर थोरै थोरै त ह्याम्पर भइरहेको हुन्छ, तर प्यासन चाहियो, अनि सर्भिस राम्रो चाहियो, अनि सरसफाइ चाहियो, खाना राम्रो चाहियो। टेस्ट दिन सक्नुभयो भने चाहिँ अब अहिले चाहिँ मैले पिकअप गरिसकेँ त्यो।
हजुर।
अब मैले चाहिँ मेन
के छ अब अन्य ठाउँमा नि यसको ब्रान्च खोल्ने सोचमा हुनुहुन्छ कि के यसैलाई अगाडि?
ब्रान्च अहिले म ब्रान्च खोल्ने प्लान चाहिँ छैन, किनभने यो पेसालाई मेनली म चाहिँ अब नाम मात्रैको ब्रान्च खोल्न चाहँदैन।
त्यस्तो प्लान त छैन? हजुर।
मेन कुरा त्यो नाम मात्रै दिएर ब्रान्च दिएर हुँदैन, आफै खट्नुपर्ने, आफै खट्नुपर्ने, आफै हेर्नुपर्ने भए भएर म चाहिँ त्यो पैसा मात्रै भनेर ब्रान्च खोलेर छरपस्त गर्न सक्दिनँ।
हजुर।
म पार्टनरसिप पनि म गर्दिनँ नै। मैले जति भ्याउँछु त्यति मात्रै। यो मेरो लागि एकदम अहिलेलाई चाहिँ ठिक्क अब मैले धान्न सक्ने, मैले हेर्न सक्ने, मेरो क्यापासिटीले भ्याउने चाहिँ मलाई यति नै छ। अहिले 1-2-4 वर्षलाई चाहिँ मैले त्यो सोच छैन।
जस्तै एउटा महिलाले चाहिँ काम गर्न सक्दैन भन्ने होइन, महिलाहरू प्रायः यसो किचनमा त्यति धेरै हुँदैन।
हजुर हजुर हजुर
हजुर त आफै यत्रो थकाली भान्सा, जोमसोम थकाली भान्सा नाम राखेर आफैले आफै किचनमा आफै कुक आफै सेफ सबै गरिराख्नु भएको छ।
हजुर हजुर।
के छ समस्याहरू कस्तो हुँदो रहेछ घर परिवार हजुरले यो हेर्दा?
समस्या त खासै मेरो घर परिवारबाट त्यस्तो समस्या केही पनि छैन। मलाई फुल्ली टाइम मिल्छ घरबाट। म बिहान 8 बजीसम्म म रेस्टुरेन्ट आइसकेको हुन्छु। 8 बजीबाट बेलुका 9 बजीसम्म त मेरो ड्युटी नै यहीँ हुन्छ। 9 बजेपछि पनि अब स्टाफलाई खाना दिँदा, उनीहरूलाई सरसफाइ यताउता गर्दा मेरो लगभग 9-10 बज्छ।
हजुर।
अनि त्यो वर्षभरिमा म 10 दिन पनि घर बस्ने टाइम हुँदैन मलाई। साँच्चै भन्नुपर्दा म फुल्ली टाइम रेस्टुरेन्टमै हुन्छु, मेरो कुकिङमै हुन्छ धेरै टाइम चाहिँ। अब यहीँको व्यवस्थापन, यहीँको अब सामान यताउता सबै म आफै हेर्छु। काउन्टर चाहिँ मेरो छोरी र हस्बेन्डले हेरिदिनुहुन्छ। होइन, हरेक महिला इन्डिपेन्डेन्ट हुनुपर्छ मलाई लाग्छ। महिलाले पनि 100-200 भयो नि घरै बसेर कमाउने बाटोहरू पनि धेरै छन् अहिले त। अनलाइन को मार्केटिङ छ, हजुरले घरैबाट कपडा बेच्न सक्नुहुन्छ, घरैबाट खानेकुराहरू बनाएर बेच्न सक्नुहुन्छ। अब सधैँभरि पुरुषमा डिपेन्ड पर्नुभन्दा आफै केही गर्नुहोस् भन्छु म त हरेक महिलालाई। अब आफूले कमाएको कमाइ भनेको एउटा छुट्टै मजा हुन्छ क्या, एउटा सामान किने पनि आफ्नो कमाइ हो भन्ने हुनुपर्छ।
हजुर।
अब एउटा 200 400 पनि मागिरहन त गाह्रो हुन्छ नि त, एकचोटि माग्यो भने दुई वचन त सुन्नै पर्छ जसको पनि।
हजुर।
त्यो अरूको कमाइमा भर पर्नु र आफै कमाउनुमा फरक पर्छ। त्यही भएर सानो काम भए पनि घरबाटै भए पनि हजुरले सुरुवात गर्नुहोस्, घरैबाट भए पनि गर्नुहोस् भन्छु। हरेक महिलाले कमाउनु सक्नुहुन्छ, किनभने कोही अब सिलाइ बुनाइमा जान्ने हुनुहुन्छ होइन, कोही चाहिँ कुकिङमा जान्ने हुनुहुन्छ।
हजुर।
आफूले जे जानेछ त्यही कामलाई व्यवसाय बनाउन सक्ने चाहिँ अहिलेको अवस्थामा चाहिँ छ, किनभने अनलाइन सुविधाहरू सजिलो छ क्या, मान्छेले सुविधा खोज्नेहरू पनि धेरै हुनुहुन्छ क्या।
हजुर।
जस्तो कि पैसा छ तर उहाँहरूसँग टाइम छैन, उहाँहरूलाई खानाको सर्भिस, अब सिलाइ बुनाइको सर्भिस, अब जे पनि गर्न सक्नुहुन्छ नि महिलाहरू। अहिले त पढे लेखेका पनि त्यत्तिकै हुनुहुन्छ, तर अफिसियल जागिर नगर्नेहरू पनि घरमै बसेर पनि काम गर्न सक्नुहुन्छ।
हजुर। हजुर।
त्यही भएर सबैले सानोबाट भए नि, ठुलो नसके पनि सानो कामबाट भए नि आफ्नै घरबाट पनि गर्नुहोस् भन्छु म त हरेक महिलालाई।
हजुर, जस्तै यही व्यवसाय गर्नुहुन्छ होइन, बिहानदेखि बेलुकैसम्म काम गर्नुहुन्छ।
हजुर हजुर एकदम।
धेरैजसो मान्छे अहिले वैदेशिक रोजगारमा गइरहेको छ। के छ हजुरको विचारमा, वैदेशिक रोजगार नै हाम्रो अन्तिम उपाय त होइन हो कि होइन नि, होइन?
होइन,
के छ तपाईँको विचारमा?
म त वैदेशिक रोजगारलाई चाहिँ मान्यता दिँदिनँ। सकेसम्म आफ्नै देशमा गर्नुहोस्। आफ्नो देश जस्तो प्यारो, आफ्नो ठाउँ जस्तो प्यारो कहीँ पनि हुँदैन।
हजुर।
हजुर हरेक ठाउँमा जानुहोस्, नेपाल नै मिस हुन्छ, आफ्नो होम टाउन नै मिस हुन्छ।
हजुर।
मेरो श्रीमान पनि विदेश नगएको होइन, 2001मा गएर 10मा फर्किनु भएको। मेरो हस्बेन्ड चाहिँ अमेरिका हुनुहुन्थ्यो।
हजुर।
अब त्यो बेला त अब आफ्नो भर्खर बिहा गरेको, उमेर नि सानै थियो, अब के गर्ने भन्ने पनि थाहा थिएन।
थाहा भएन।
अनि अब त्यतिखेर त फेरि विदेश जाने लहर पनि धेरै नै थियो होइन, पढ्न भन्दा नि काम गर्न जाने धेरै त। अब अहिले चाहिँ पढ्न जाने धेरै हुनुहुन्छ, त्यो बेला त काम गर्न जाने नै धेरै हुनुहुन्थ्यो। एकदम धेरैले रुचाइदिनु भएको छ यो जोमसोम थकाली किचनको खाना चाहिँ। यो चाहिँ काठमाडौँमा महाराजगञ्जबाट आउनुभयो भने चाहिँ हजुरहरू अमेरिकन एम्बेसीको कम्पाउन्ड सुरु हुने बित्तिकै अपोजिटमा छ। हजुर टिचिङतिरबाट आउनुभयो भने चाहिँ अमेरिकन एम्बेसी कटेर अलिकति अगाडि आएपछि एनएमबी ब्याङ्कको ठुलो गेट छ, त्योसँगै पार्किङ पनि सुविधा छ हजुरहरूलाई। अनि तल कुर्ता पसल छ, माथि चाहिँ जोमसोम थकाली किचन भनेको छ। लोकेसन चाहिँ महाराजगञ्ज अमेरिकन एम्बेसीको अपोजिटको लाइनमा छ। अनि एकदम धेरैले रुचाइदिनु भएको छ, एकदम धेरैले मन पराइदिनु भएको छ। हजुरहरू पनि एकचोटि नआउनु भएको जुन नयाँ हुनुहुन्छ, थकाली खाना कहाँ खाने भन्ने सोचमा हुनुहुन्छ, अन्यलमा हुनुहुन्छ, ओरिजिनल थकाली खाना कहाँ पाउँछ भन्ने अन्यलमा हुनुहुन्छ भने एकचोटि जोमसोम थकाली किचनमा भिजिट गरिदिनुहोस्। अनि थकाली किचनको खानाहरू कस्तो छ के छ एकचोटि हजुरले फिडब्याक पनि दिइदिनु होला। त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.